दैलोसम्म
धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैनन् साथमा।
सम्पत्ति बन्धु बान्धव कोही जाँदैनन् साथमा।
अब त्यही भएर जाँदाखेरि पाप र पुण्य साथमा जान्छ नि, हो कि होइन? अब के लिएर जाने हजुरकै हातमा छ है त। त्यही भएर के भन्नु पर्यो? शिव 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 भन्ने,
शिव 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 भन्ने
तिम्रै घर आउँछौ शिव बाटो देखाइदेऊ न।
शिव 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 भन्ने बाणी बसाइदेऊ न, तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न। शिव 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 भन्ने बसाइदेऊ न, तिम्रै घर आउँछौ हामी बाटो देखाइदेऊ न।
शिव शङ्कर भगवानको, पार्वती मैयाको, श्री शिव महापुराणको, श्री पशुपतिनाथ धामको।
सबैजना बसौँ। अब कथामा प्रवेश गर्छौँ। अगाडि बडो दिव्य कथा छ। अगाडि सृष्टि विस्तारको प्रसङ्गमा भगवान शङ्करजीले आदेश गर्नुहुन्छ। भगवान विष्णुको नाभिमा ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीले तपस्या गर्नुभयो, सृष्टि विस्तारको आदेश प्राप्त गर्नुभयो। भगवान नारायणले स्वयं पालनकर्ताको आदेश प्राप्त गर्नुभयो। परम्बा भगवतीले दर्शन दिएर स्वयं एक एक अंश ब्रह्मदेवलाई ब्राह्मणीको रूपमा अनि भगवान श्री नारायणलाई लक्ष्मीको अवतारको रूपमा प्रकट हुनुभयो। अब भगवान शङ्करले त्यो अदृश्य स्वरूपबाट आदेश दिनुभयो कि हे ब्रह्मदेव, हजुरको भृगुटीबाट म प्रकट हुँदैछु रुद्र अवतारमा र मेरो रुद्राणीको रूपमा स्वयं माता पार्वती प्रकट हुन्छन् भनेर आदेश दिनुहुन्छ। तब ब्रह्माजीले आज सृष्टि विस्तार प्रारम्भ गर्नुहुन्छ। सबैभन्दा पहिले ब्रह्माजीले सनक, सनन्दन, सनातन, सनत कुमार चार ऋषिहरू प्रकट गर्नुभयो। चारै ऋषिलाई भन्नुभएछ, हजुरहरूले मलाई सृष्टि विस्तारमा सहायता गरिदिनुहोस्, सृष्टि विस्तार गर्नु पर्यो, सहयोग गरिदिनुहोस् भन्नुभयो। तर सनकादिक कुमारहरू भन्नुहुन्छ, हामी त सृष्टि गर्दैनौँ, बल्ल बल्ल पाएको जीवन छ, सृष्टि नगर्ने, यो जीवनमा त भगवानको भजन गर्ने भनेर शिर हल्लाउन लाग्नुभयो, हामी नगर्ने। यतिकैमा जब शिर हल्लाउन लाग्नुभयो तब ब्रह्माजीको भृगुटी टेढी भयो। भृगुटी टेढी भएर एक सुन्दर नील लोहित बालक प्रकट हुनुभयो, जो साक्षात भगवान रुद्र अवतार भगवान शङ्करजी हुनुहुन्छ। बोल्नुहोस् रुद्र भगवानको। भगवान शङ्करजीको वेदमा नाम केवल रुद्र भनेर छ। शङ्करजी भोले बाबा भनेर कहीँ छैन वेदमा। वेदमा भगवानलाई रुद्र अवतार भनिएको छ। रुद्र भगवान रुद्र अवतारमा यो धराधाममा आउनुहुन्छ र आइसकेपछि ब्रह्माजी भन्नुहुन्छ, प्रभु हजुरले पनि अब सृष्टि विस्तार प्रारम्भ गरिदिनुहोस्। भगवान शङ्करजीले भूत प्रेत पिशाच गणको सृष्टि विस्तार गरिदिनु। ब्रह्माजीले भन्नुभयो, अरे मैले त मनुष्यको सृष्टि बनाएको थिएँ, यहाँ त भूत प्रेत पिशाच गण भए, यो होइन, मलाई त स्वयं मानव सृष्टि चाहिएको भनेपछि भगवान शङ्करजी भन्नुहुन्छ, त्यसो भए यो कार्य हजुर आफै गर्नुहोस्, यी भूत प्रेत पिशाच गण साकिनी डाकिनी जति छन् यी सब मेरा गण भए आजबाट भनेर आफैसँग भगवान शङ्करजीले लिन लाग्नुहुन्छ र कैलाश धाममा विराजमान हुनुहुन्छ। यता रुद्रगणको साथमा भगवान रहन लाग्नु भने फेरि अगाडि ब्रह्माजीले एक स्त्री र एक पुरुष प्रकट गर्न लाग्नु। संसारमा पहिलो स्त्री र पहिलो पुरुषको रूपमा यो धरामा मनु महाराज र शतरूपा महारानी प्रकट हुनुहुन्छ। मनु महाराज र शतरूपा महारानी यो धराधाममा आउनुहुन्छ र दुवैलाई सृष्टि विस्तार गर्ने आदेश दिनुहुन्छ। मनु महाराज शतरूपा महारानीले सृष्टि विस्तार गर्दै गर्दा मनु महाराजका दुई पुत्र र तीन पुत्री भए भनेर यहाँ वर्णन गरिएको छ। अब यहाँ मनु महाराजका दुई पुत्रहरूको वर्णन आउँछ। बडो सुन्दर भावसँग हामी मनु महाराजका पुत्रहरूको बारेमा हामी वर्णन श्रवण गर्नेछौँ। बोल्नुहोस् आनन्द कन्द भगवानको, श्री हरि भगवानको, श्री शिव महापुराणको, आजको आनन्दको। हेर्नु, संसारमा जसको गुरु छैन उहाँले शङ्करजीलाई गुरु बनाउनु रे। एको गुरु नास्ति ततो द्वितीय भनेको छ। भगवान शङ्करजी यस्तो गुरु हुनुहुन्छ जो भगवान भोलेनाथलाई गुरु मान्दछ। भगवानले उसको पनि कल्याण गरिहाल्नुहुन्छ। भगवान भोले बाबा जो कर्पूर गौरम करुणावतारम, भगवान शङ्करजी जो एक गुरु उनको जसलाई हामी शिव भन्छौँ, दोस्रो गुरु नै अर्को छैन रे। गुरु संसारको गुरु भनेर भगवान शङ्करजीलाई मानिन्छ।
त्यही भएर जीवनमा गुरु हुनुहुन्न भने गुरु भगवान भोले बाबालाई उहाँ पर बस्नु भएको छ नि भगवान पशुपतिनाथ। हे गुरुदेव भन्ने भगवान शङ्करजीको शरण पर्ने, गुरुदेवले कृपा गर्नुहुन्छ। जो शरणमा आयो भगवान भोले बाबाले पात्र कुपात्र पनि नहेरिकन कृपा वर्षाउनुहुन्छ है। भोलेनाथ बडो दयालु हुनुहुन्छ। त्यही भएर त करुणावतारम, करुणाको अवतार हुनुहुन्छ भगवान शङ्करजी। यहाँ सृष्टि विस्तारको क्रममा भगवानले यस कार्यलाई ब्रह्माजीलाई नै किन सुम्पिनु? भगवान संहारकर्ता, शून्यता। भगवानले आफूलाई कति बेला लिनुहुँदो रहेछ? जब मनुष्य शून्यतामा जान्छ। शिव भनेकै शून्यता, गुरु ब्रह्माण्डको नायक परमात्मा महेश्वर यहाँ बडो भावसँग भन्नुभयो कि ब्रह्माजी अब हजुर नै गर्नुहोस् भनेपछि अब ब्रह्माजीले त अगाडि सृष्टि विस्तारलाई बढाउनु पर्यो। त पहिलो पुरुषको रूपमा मनु महाराजलाई र पहिलो स्त्रीको रूपमा शतरूपा महारानीलाई प्रकट गर्नुहुन्छ। मनु महाराजका तीन पुत्र, दुई पुत्र र तीन पुत्री। दुई पुत्रमा उत्तानपाद र प्रियव्रत, तीन पुत्री आकुति, देवहूति र प्रसूति। बडो सुन्दर भाव छ यहाँ। र तीन पुत्रीको यहाँ बडो सुन्दर कथा आउँदछ। आकुति महारानीको विवाह रुचि प्रजापतिसँग भयो। पुत्रिका धर्मको अनुसार उहाँको घरमा यज्ञ भगवानको प्राकट्य हुन्छ। यज्ञ भगवान दक्षिणा महारानीसँग विवाह गर्नुहुन्छ। यज्ञ र दक्षिणा पति पत्नीको रूपमा रहनुहुन्छ। यता देवहूति माता जसले कर्दम ऋषिसँग विवाह गर्नुहुन्छ र उहाँको घरमा कपिलदेव महाराजको जन्म हुन्छ, 9 कन्याहरूको जन्म हुन्छ। यो अगाडि प्रसङ्गमा आउँछ। भने प्रसूति महारानी जसको विवाह दक्ष प्रजापतिसँग हुन्छ। यो कथा बडो सुन्दर छ। आउनुहोस् अब हामी यस दिव्य कथामा प्रवेश गर्दैछौँ। दक्ष प्रजापतिको विशाल कथा छ, सुन्दर कथा, जुन कथा हजुरहरूले श्री स्वस्थानी कथामा पनि श्रवण गर्दै आउनुभएको छ। शिव महापुराणमा अलि विस्तृत रूपमा यसलाई वर्णन गरिएको छ। देवी भागवतमा पनि यो कथा आउँदछ भने श्रीमद् भागवत कथामा पनि यसको गुणगान बडो सुन्दर भावसँग छ। र आज हामी यस कथामा प्रवेश गर्नु पूर्व मनु महाराजका दुई पुत्रहरूको वर्णनमा उत्तानपाद महाराजको बडो सुन्दर गृहस्थीको वर्णन छ। भनिएको छ चार आश्रममा गृहस्थी आश्रममा जो रहेर भगवानको भजन पूजन ध्यान मनन चिन्तन गर्दछ त्यो भक्त मेरो लागि अति प्रिय छ भनेर वर्णन गरिएको छ। अनि त्यसमा पनि यी चार आश्रम मध्ये जो भगवान शंकरको आश्रय लिँदछ, भगवान शंकर शैव भगवानको शैवमा गएर जो प्रवेश गर्दछ उसलाई शिवाश्रमी भनेर वर्णन गरिएको छ श्री शिव महापुराणमा। जो कोही पनि शिवाश्रमीको दर्शन गर्दछ भने साक्षात शंकरजीको दर्शन गरेको लाभ प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। र आज यहाँ उत्तानपाद महाराज जसले दुई विवाह गर्नुहुन्छ, उत्तानपाद महाराजकी ज्येष्ठी पत्नी जसको नाम थियो सुनीति, कान्छी महारानी जसको नाम थियो सुरुचि। यो प्रसङ्ग भागवतजीमा पनि आउँछ, शिव महापुराणमा छोटकरीमा छ, म हजुरलाई वर्णन गरिहाल्छु। सुनीति महारानीबाट एक पुत्र लाभ हुन्छ जसको नाम थियो ध्रुव महाराज। कान्छी रानी सुरुचिबाट पनि एक पुत्र लाभ हुन्छ जसको नाम थियो उत्तम महाराज। दुवै रानीबाट एक एक पुत्र लाभ भयो। महाराजले जेठी रानीभन्दा कान्छी रानीलाई अति प्रेम गर्न थालेछन्, मोहको वशमा फसेछन्। कान्छी रानी अति सुन्दरी थिइन्, यिनैसँग मेरो जीवन व्यतीत गर्छु भनेर कान्छी रानीसँग रहन लागे। जेठी रानीलाई दरबारको एउटा कुनामा लगेर सानो कुटी बनाएर राखिदिएछन्। ध्रुवजी एक दिन खेल्न भनेर साथीभाइसँग जानुभएको थियो। साथीभाइले भन्न लागेछन्, अरे ध्रुव, तिम्रो बाबा कहाँ हुनुहुन्छ? ध्रुवजी दौडिँदै आएर आमालाई सोध्न लागे कि आमा, मेरो बाबा कहाँ हुनुहुन्छ? आमा सुनीति नीतिको हिसाबले चल्ने वाली हुनुहुन्थ्यो। भन्नुहुन्छ, पुत्र, यस दरबारका राजा श्री हुनुहुन्छ। ध्रुवजी भन्नुहुन्छ, त्यसो भए आमा एकपटक म मेरो पिताजीलाई भेटेर आउन चाहन्छु। आमा सुनीति भन्नुहुन्छ, बाबु जान त जाऊ, म रोक्नेवाला त छैन, तर त्यो दरबारमा बोलिने ती वचनहरूले तिमीलाई घोच्न सक्छ, त्यहाँ गरिने व्यवहारले तिमीलाई पोल्न सक्छ। मैले त सहन गर्ने बानी बनाइसके, तिमी त भर्खर 5 वर्षको बालक। पुत्र ध्रुव भन्न लागे, होइन माताश्री, म एकपटक मेरो पिताजीलाई दर्शन गरेर आउँछु, एकपटक बस मलाई अनुमति दिनुहोस्, मलाई आज्ञा दिनुहोस्। सुनीति महारानी भन्नुहुन्छ, बाबु ठिक छ जाऊ, तर झट्टै गरेर फर्काई, म तिमीलाई पर्खेर बस्छु भनेर पठाउन लाग्नुभयो। ध्रुवजी आज आफ्नो पिताजीलाई दर्शन गर्ने उद्देश्यले पिताश्री पिताश्री भन्दै दौडी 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 दरबारतर्फ जान लाग्नुभयो। उता उत्तानपाद महाराज युद्धमा विजयश्री हासिल गरेर फर्किएर आउनु भएको छ। सुरुचि महारानी दिव्य आरती उतार्दै भित्र कक्षमा लिएर जानुभयो। द्वारमा बसेका द्वारपाललाई उत्तानपाद महाराजले आदेश दिनुहुन्छ, द्वारपाल म थाकेर आएको छु, कसैलाई पनि भित्र आउने आदेश छैन। यदि कोही पनि भित्र आउँदछ भने तिमीहरूलाई दण्ड मिल्नेवाला छ, यसकारण भित्र नआउनु है, कसैलाई नपठाउनु है भनेर दरबारको सिंहासनमा गएर महाराज विराजमान हुनुभयो। सुरुचि महारानी पनि छेउमा विराजमान हुनुभयो। सुरुचि महारानीको काखमा उत्तमजी विराजमान हुनुहुन्छ। यता ध्रुवजी दौडी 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 पिताजी पिताजी भन्दै जाँदै हुनुहुन्थ्यो। द्वारमा बसेका द्वारपालले रोक्दछन्, राजकुमार हजुर भित्र जान मिल्दैन। ध्रुवजी भन्नुहुन्छ, मेरो पिताजीलाई भेट्न किन मिल्दैन? म एकचोटि भित्र गएर पिताजीको दर्शन गरेर आउँछु। द्वारपाल भन्छन्, महाराजको आदेश छ कि जो कोहीलाई यदि भित्र पठायो भने द्वारपाललाई दण्ड मिल्छ भनेको छ। ध्रुवजी भन्नुहुन्छ, अरे द्वारपाल, मलाई भित्र जान दियौ भने महाराजको दण्डबाट म बचाउन सक्छु, तर मलाई भित्र जान दिएनौ भने मेरो दण्डबाट तिमीलाई कसैले पनि बचाउनेवाला छैन। तब द्वारपालले बाटो छोडिदिन्छन्। ध्रुवजी खुसी भएर पिताश्री पिताश्री भन्दै दौडी दौडी जानुहुन्छ र सिंहासनमा विराजमान भएका महाराज उत्तानपादको काखमा गएर बसिदिनुहुन्छ। पुत्र ध्रुवको आज धेरै दिनपछि दर्शन मिल्यो। पुत्र ध्रुव आएर काखमा लोटपोट भएर बस्न लागे। पिताजीलाई पनि वात्सल्यता जाग्यो, काखमा राखेर शिर सहलाउन लाग्नुहुँदै थियो। यो दृश्य देखेर सुरुचि महारानीलाई क्रोध आउँदछ। सुरुचि महारानीलाई द्वेष भाव उत्पत्ति भयो। जुरुक्कै उठ्नुभयो अनि ध्रुवजीको हात समातेर भुइँमा लतार्दै भन्नुहुन्छ, अरे ध्रुव, यो सिंहासनमा बस्न तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने साक्षात् श्री नारायण मात्र तँलाई यो स्थानमा बस्नको लागि अनुमति दिनेछन्, त यहाँबाट गइहाल भनेर आज स्वयं सुरुचि महारानी पुत्र ध्रुवलाई लतार्दै भुइँमा पछार्न लागिन्। तर ध्रुवजी महाराजलाई लाग्यो कि मेरो पिताश्रीले त मलाई उठाउन आउनुहुन्छ, आमाले मलाई यो भनेर के फरक पर्छ त, मेरो पिताश्रीले आएर मेरो पुत्र भनेर मलाई एकपटक उठाइदिए पनि मलाई पुगिहाल्छ, पक्कै पनि मेरो पिताश्री मलाई उठाउन आउनुहुन्छ भन्ने भाव थियो ध्रुवजीलाई। तर ठिक उल्टो उत्तानपाद महाराज त्यो सुन्दरताको वशमा फसेका उत्तानपाद महाराजले आज केवल केवल शिर झुकाएर निहुरिएर चुपचाप बस्न लागे। ध्रुवजीलाई बडो ग्लानि भयो, ओहो मेरो पिताश्रीले पनि मलाई एकपटक सान्त्वना दिन उठ्नु भएन। जुरुक्कै उठेर रुँदै रुँदै आज ध्रुवजी आफ्नी आमालाई सम्झिएर माताश्री माताश्री भनेर दौडिएर कुटीतर्फ फर्किन लागे। पुत्र कति बेला आउँछ भनेर झ्यालबाट दरबारतर्फ हेर्दै बस्दै गरेकी आमाले आज पुत्र रुँदै गरेको आएको देखेर आमाको आँखामा पहिले नै आँसु छल्किन लाग्यो। यो संसारमा नि आमा भन्ने चिज कस्तो छ भने भला त्यो 90 वर्षको वृद्ध किन नहोस्, आमाको माया कहिलेकाहीँ याद आउँछ। त्यो आमाको वात्सल्यता, त्यो आमाको माया यो संसारमा दोस्रोसँग कहिले पनि तुलना गर्न सकिँदैन। आज आमाको माया बोकेका स्वयं ध्रुवजी आउँदै हुनुहुन्छ। ममतामयी आमा आज आएर स्वयं ध्रुवजीलाई अङ्कमाल गर्नुभयो। ध्रुवजीले सम्पूर्ण वृत्तान्त बताइदिनु भयो। तब आमा आज आँसु पुस्दै भन्नुहुन्छ, हे पुत्र, आजसम्म जुन ज्ञान मैले तिमीलाई दिन सकेको थिइनँ त्यो ज्ञान आज तिम्री आमा सुरुचिले दिन्छन् कि वास्तवमा उनले सत्य बोलिन्। जुन कार्य हामी गर्न सक्दैनौँ त्यो कार्य परमात्माले गरिदिनुहुन्छ। यस संसारका व्यक्तिले गर्न नसकेको कार्य त्यो परमात्माले गराइदिनुहुन्छ। भगवानको कृपा एक तरफ छ भने त्यो कृपाले अवश्य जित्छ, विजय प्राप्त हुन्छ। आज स्वयं ध्रुवजीलाई यो ज्ञान भयो र ध्रुवजी मध्यरातमा आमा सुतेको अवस्थामा आज भगवानको खोजीमा वनतर्फ प्रस्थान गर्नुहुन्छ। आज 5 वर्षको बालकलाई त बोध भयो कि भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवानको दर्शन प्राप्त भयो भने, भगवानको कृपा भयो भने हाम्रो जीवनमा हुनै नसकेका कर्म सब बनेर जाने रहेछन् भनेर आज 5 वर्षको बालकलाई पनि बोध भयो। र हामी हाम्रो जीवनको उत्तरार्धमा आइसक्दा पनि अझै पनि हामीलाई भगवान छन् कि छैनन् भन्दा भन्दै जीवन जान लागिसक्यो। त्यही भएर समय छँदै सबैले बुझ्न जरुरी छ। भक्तवत्सल भगवानको बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन त्यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना,
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन त्यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना,
आएन को लक्ष्मी।